यो सबै क्वेसनहरू एसईई मोडेलसँग सम्बन्धित छन्। अब यो पाठबाट, मौरी भन्ने पाठबाट ग्रुप एमा आउने जुन प्रश्नहरू छन् त्यो प्रश्नहरूको नमुना कस्ता हुन सक्छन्, यहाँ केही प्रश्नको नमुनाहरू छ। भाइ बहिनीहरूले यसलाई ध्यान दिएर हेर्नुहोला। जस्तै पहिलो क्वेसन रहेको छ, नेपालमा पाइने दुई प्रकारका मौरी के के हुन्? क्वेसन हेर्नुभयो त एक नम्बरको क्वेसन हेर्नु त भाइ बहिनीहरू। जस्तै नेपालमा पाइने दुई प्रकारका मौरी के के हुन् भनेको छ। नेपालमा पाइने दुई प्रकारका मौरीहरू एपिस मेलिफेरा र एपिस सेरेना हुन्। यो एक नम्बरको भावनाले भाइ बहिनीहरूले नाम मात्रै लेखिदिने। नेपालमा पाइने दुई प्रकारका मौरीहरू एपिस मेलिफेरा र एपिस सेराना हुन्। दोस्रो क्वेसन रहेको छ, एपिकल्चर भनेको के हो? हामीले योभन्दा अगाडि भाइ बहिनीहरूले रेशम भन्ने पाठमा पढ्दा, रेशम किराको पाठमा पढ्दाखेरि एरिकल्चर भन्ने पढेको थियो। अहिले यहाँ चाहिँ एपिकल्चर भनेको के हो भनेको छ। एपिकल्चर भनेको मौरी पालन हो अथवा मौरी पालनको खेतीलाई एपिकल्चर भनिन्छ। रेशम खेती भने जस्तै मौरी पालनको खेतीलाई चाहिँ एपिकल्चर भनिन्छ। अथवा एपिकल्चर भनेको के रहेछ त? मौरी पालन। मौरी पालन गर्ने व्यवसाय, मौरी पालन गर्ने खेतीलाई एपिकल्चर भनिन्छ अथवा मौरी पालन खेती भनौँ। तेस्रो क्वेसन छ, रानी मौरीको मुख्य काम के हो? भाइ बहिनीहरू, मुख्य काम भनेको छ, यसको काम कर्मी मौरीको सँगसँगै गोलाको थोरै संरक्षण गर्ने पनि हो, तर मुख्य काम चाहिँ फुल पार्नु हो। रानी मौरीको मुख्य काम फुल पार्नु। रानी मौरीको मुख्य काम फुल पार्नु। भाले मौरीको मुख्य काम के हो? भाइ बहिनीहरू, यो भाले मौरीलाई अल्छी मौरी पनि भनिन्छ अथवा यो मौरीहरूमा अलिकति अल्छी जातको मौरी हो। त्यही भएर भाले मौरीको मुख्य काम चाहिँ यो संसर्ग गराउने काम मात्रै गर्नु अथवा रानी मौरीलाई गर्भाधान गराउने काम मात्रै यसको मुख्य काम हो। त्यसकारण यसको मुख्य काम के हो भन्यो भने भाले मौरीको मुख्य काम रानी मौरीलाई गर्भाधान गर्नु अथवा रानी मौरीसँग संसर्ग गर्नु। यो शारीरिक सम्पर्क गर्ने कुरालाई चाहिँ संसर्ग भन्छ। त्यही भएर रानी मौरीसँग संसर्ग गर्ने काम चाहिँ भाले मौरीको मुख्य काम हो। अर्को भाइ बहिनीहरू हेर्नु त, त्यहाँ नप्चल फ्लाइट भनेको के हो भन्छ। यसलाई कहिलेकाहीँ मेटिङ फ्लाइट पनि भन्छ। यो नप्चल फ्लाइट र मेटिङ फ्लाइट भनेको अथवा नप्चल फ्लाइट वा मेटिङ फ्लाइट भनेको के हो भन्ने त्यस्तो टाइपको क्वेसन आयो भने यो भाले मौरी र रानी मौरीको बिचमा हावामा संसर्ग हुन्छ। भाले मौरी र रानी मौरीहरू एक आपसमा हावामा संसर्ग गर्छन् अथवा यिनीहरूको बिचमा शारीरिक सम्पर्क हुन्छ। हो, त्यस्तो यो भाले मौरी र रानी मौरीको बिचमा हुने संसर्गलाई नप्चल फ्लाइट भनिन्छ। अथवा यो भनेको भाले मौरीले रानी मौरीलाई गर्भाधान गराउने क्रिया, भाले मौरी र रानी मौरीको बिचमा हुने संसर्ग क्रिया, भाले मौरी र रानी मौरीको बिचमा हुने संसर्ग। संसर्ग भनेको भाले र रानी मौरीको बिचमा जुन शारीरिक सम्पर्क हुन्छ त्यो सम्पर्कलाई संसर्ग भनिन्छ। त्यस्तो संसर्ग हुने प्रक्रियालाई चाहिँ नप्चल फ्लाइट भनिन्छ। अब भाइ बहिनीहरू हेर्नुहोस् त, रानी मौरीले कहाँ फुल पार्छ भनेछ। हामीले जस्तै रेशम किरामा चाहिँ हामीले किम्बुको पातमा फुल पार्छ भने जस्तै अब यहाँ चाहिँ रानी मौरीले जस्तै मौरीको त चाका भन्ने हुन्छ नि, त्यो गुण हुन्छ जहाँ बस्छ त्यो, त्यही भएर यसले चाहिँ त्यहाँभित्र जुन कोषहरू हुन्छ त्यो कोषहरू त्यहाँ रानी मौरीले फुल पार्छ, फुल फरक फरक ठाउँमा पार्छ। रानी मौरीले रानी नै बनाउनको लागि रानी कोषमा फुल पार्छ, कर्मी मौरी बनाउनको लागि कर्मी कोषमा फुल पार्छ भने भाले मौरी बनाउनको लागि भाले कोषमा फुल पार्छ। त्यहाँ फरक फरक टाइपका कोषहरू हुन्छन् यसको घारमा, त्यहीभित्र फरक फरक ठाउँमा फुल पार्छ। रानी कोष, कर्मी कोष र भाले कोषमा फुल पार्छ।
मौरीको फुलबाट लार्भा बन्न कति दिन लाग्छ भनेको छ। मौरीको फुलबाट लार्भा बन्न 3 दिन लाग्छ। रोयल जेली भनेको के हो? रोयल जेली भनेको पोषणयुक्त खाना हो। यो पोषणयुक्त खानेकुराहरू खुवाउने गर्छ, यहाँ भित्र चाहिँ खुवाउने गरिन्छ। यो कर्मी मौरीहरूले ल्याएर पोषणयुक्त खानेकुराहरू खुवाउने गर्छ, त्यो खानालाई चाहिँ रोयल जेली भनिन्छ, पोषणयुक्त खाना। मौरीको लार्भाले कति पटक छाला फेर्छ? 4 देखि 5 पटकसम्म, 4 देखि 5 पटकसम्म मौरीको लार्भाले छाला फेर्छ। मौरीको जीवनचक्रको कुन चरणमा खाना खाँदैन? मौरीको जीवनचक्रको कुन चरणमा खाना खाँदैन? मौरीको जीवनचक्रको यही प्युपा चरणमा खाना खाँदैन। प्युपा चरणमा चाहिँ यसले खाना खाँदैन भाइ बहिनीहरू। अब मौरीको जीवनचक्रको कुन अवस्थालाई निष्क्रिय भनिन्छ? मौरीको जीवनचक्रको प्युपा अवस्थालाई नै निष्क्रिय भनिन्छ, किनभने खाना खाँदैन। खाना नखाने हुनाले नै मौरीको जीवनचक्रको त्यही प्युपा अवस्था नै निष्क्रिय अवस्था हो। कर्मी मौरी र रानी मौरी बीच पाइने समान गुण अथवा समान काम के हो? कर्मी मौरी र रानी मौरी दुवै मौरीहरूले गोलाको रक्षा गर्छन्, सुरक्षा गर्छन्। मौरीको जीवनचक्रको 4 चरणहरू अथवा 4 अवस्थाहरू के के हुन्? फुल, लार्भा, प्युपा र वयस्क मौरीको जीवनचक्रको 4 अवस्थाहरू हुन्। एकपटक फेरि सम्झिनुहोस् त, रानी मौरीले कहाँ फुल पार्छ? रानी मौरीले भालेकोष हैन, त्यसपछि गएर पोथीकोष र कर्मीकोषमा फुल पार्छ। मौरीको फुलबाट लार्भा बन्न कति दिन लाग्छ? यो 3 दिनपछि बन्न सुरु हुन्छ। अब 3 दिन पछि भन्दाखेरि फुलबाट लार्भा बन्नलाई 3 दिनपछिबाट सुरुवात हुने हो। तर यो ठ्याक्कै लार्भा बन्नको लागि चाहिँ जस्तै हामीले माथि यो 3 प्रकारका ठाउँमा यसले फुल पार्छ भन्यौँ नि, जस्तै रानी कोषमा, कर्मी कोषमा र भाले कोषमा। त्यसकारण यो के हुन्छ भने रानी कोषमा पारेको जुन फुल छ त्यो फुलबाट लार्भा बन्नको लागि, ठ्याक्कै लार्भाको अवस्था पुरै बन्नको लागि चाहिँ 5 देखि 5.5 दिन लाग्छ भने कर्मी मौरी र यो भाले मौरीलाई लार्भा बन्नको लागि चाहिँ दुवैलाई 6-6 दिन लाग्छ। यो फरक फरक दिनमा यिनीहरूबाट फुलबाट लार्भा बन्छ। अरू त सम्झिहाल्नुभयो, रोयल जेली भनेको पोषणयुक्त खाना भइहाल्यो। मौरीको लार्भाले कतिपटक छाला फेर्छ भन्यो भने 4 देखि 5 पटकसम्म छाला फेर्छ भन्नु पऱ्यो भाइ बहिनीहरू। त्यस्तै अर्को छ, मौरीको जीवनचक्रको कुन चरणमा खाना खाँदैन भनेको छ, यो प्युपा चरणमा खाना खाँदैन भन्नु पऱ्यो, जुन रेशम किरामा पनि मिल्छ। मौरीको जीवनचक्रको कुन अवस्थालाई निष्क्रिय भनिन्छ भनेको छ, यो पनि प्युपा अवस्थालाई निष्क्रिय भनिन्छ भन्ने, किनभने लार्भा अवस्थामा बढी खाने हो, यसमा नखाने समय हो, त्यसकारण यो निष्क्रिय भनिन्छ भन्ने। कर्मी मौरी र रानी मौरी बीच पाइने समान गुण दुवै गोलाको संरक्षणको लागि सक्रिय हुन्छन्। जस्तै निर्देशन दिने काम यो रानी मौरीले पनि गर्छ, उसले पनि गर्छ संरक्षण गर्ने क्रममा। अर्को मौरीको जीवनचक्रको 4 चरणहरू चाहिँ फुल, लार्भा, प्युपा र वयस्क चरणहरू हुन्। अब भाइ बहिनीहरू ग्रुप बीमा हेर्नुहोस् त, यो अगाडि हामीले प्रश्न नम्बर अङ्कभार 1 भएका प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ। अब प्रत्येकको अङ्कभार 2 हुन्छ। यो ग्रुप बीमा आउने क्वेसनहरूको प्रत्येकको अङ्कभार 2 हुन्छ। यसलाई छोटो उत्तर आउने प्रश्नहरू पनि भनिन्छ। जस्तै पहिलो क्वेसनै हेर्नुहोस् त, मौरीका कुनै दुई विशेषताहरू लेख्नुहोस्। अब यहाँ तपाईँहरू देखिसक्नुभयो, मौरीका कुनै दुई विशेषताहरू लेख्नुहोस् भन्ने बित्तिकै पुरै मौरी, भाले मौरी, रानी मौरी, कर्मी मौरी, तिनै मौरीको विशेषताहरू यसमा आउनुपर्छ। त्यसकारण यसका विशेषताहरू के हुन सक्छन् भने जस्तै पहिलो विशेषता हुन्छ यिनीहरू सामाजिक किरा भनेको समाजमा मिलेर काम गरे जस्तै यिनीहरूले मिलेर गर्छन् भनेको हो, सामाजिक किरा हुन् यिनीहरू, एउटा विशेषता। दोस्रो चाहिँ मौरीको अर्को विशेषता के हुन्छ भने यिनीहरूमा अनुशासन हुन्छ, अनुशासन कायम हुन्छ। जस्तै सामाजिक किरा भन्नाले कस्तो हुन्छ भने आफ्नो समूहमा मिलेर बस्छन्, सबैको काम विभाजन हुन्छ, त्यसकारण अझ हामीले यसलाई अर्को कुरा के पनि भन्न सकिन्छ भने कार्य विभाजन अनुसार काम गर्छन्, कार्य विभाजन अनुसार काम गर्छन्। माथि सामाजिक किरा हुन् भन्नाले मिलेर बस्छन् भनेको, जस्तै सबै किराहरू भाले मौरी, रानी मौरी, कर्मी मौरीहरू एकै ठाउँमा गोलबद्ध भएर बस्छन्, त्यसकारण यिनीहरू सामाजिक किराको रूपमा देखा पर्छन्। त्यसलाई हामीले सामाजिक किराको रूपमा लिनु पर्यो। कार्य विभाजन अनुसार काम गर्छन् भनेको भालेले पोथीलाई गर्भाधान गराउने काम गर्छ, पोथीले सामान्य निर्देशन दिने काम गर्छ भने कर्मी मौरीहरूले खानेकुराहरू ल्याएर जोडेर यो सबै मौरीहरूलाई खानेकुराहरू खान दिन्छ र त्यो बाहेक बाहिर गोराको सुरक्षाहरू गर्छ। त्यसकारण यिनीहरूले कार्य विभाजन कस्तो छ त्यही कार्य विभाजन अनुसार आफ्नो काम गर्छन् भनेको हो। त्यसकारण यो मौरीका विशेषताहरू दुई विशेषताहरू लेख्नुहोस् भनेपछि दुई नम्बरलाई यसले समेट्यो भाइ बहिनीहरू। अब फेरि हामी अर्को क्वेसनमा जान्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, जस्तै रानी मौरीका दुई विशेषताहरू लेख्नुहोस् भनेको छ। अब दुई विशेषताहरू दुई कार्यहरू भनेको लगभग उस्तै हुन्छ। जस्तै गोला सञ्चालन गर्छ, गोला भनेको यिनीहरू गोलामा बस्छन् मौरीहरू, त्यो गोलालाई सञ्चालन गर्ने काम रानी मौरीले गर्छ र गोलालाई नियन्त्रण गर्ने काम पनि गर्छ। यो चाहिँ रानी मौरीका दुई विशेषताहरू भए। अब त्यसपछि अर्को क्वेसन छ, रानी मौरीका दुई कार्यहरू लेख्नुहोस्। रानी मौरीका दुई विशेषताहरू र दुई कार्यहरू, कार्यमा एउटा हामीले के थप्न सक्छौँ भने रानी मौरीको प्रमुख कार्य भनेको फुल पार्नु हो। त्यसकारण एउटा त हामीले फुल पार्नु भनेर लेख्न सकिन्छ यसलाई, एउटा कार्य फुल पार्नु, फुल पार्नु है प्रमुख कार्य हो यो। अर्को गोलाको रक्षा गर्नु, संरक्षण गर्नु, नियन्त्रण गर्नु, माथि भने जस्तै गोलाको रक्षा गर्नु त्यो पनि कार्य हो। कार्य र विशेषता भने उस्तै कुरा हो। त्यस कारण यसलाई कहिलेकाहीँ कार्यहरू लेख भन्यो भने पनि मिल्ने भयो, विशेषताहरू लेख भन्दा पनि मिल्ने भयो, तर कार्यमा हामीले फुल पार्नु चाहिँ प्रमुख कार्य भयो हुनाले एउटा फुल पार्नु भनेर लेख्नु पर्यो। जस्तै अर्को चाहिँ गोलाको रक्षा गर्नु, गोलाको रेखदेख गर्नु हैन, गोलाको नियन्त्रण गर्नु। माथि हामीले भनिसकेका जस्तै दुई विशेषतामध्ये जुन दुईटा विशेषता छ त्यो दुईटा विशेषतामध्ये एउटा विशेषता फेरि यो कार्यमा लेख्दा पनि मिल्छ। त्यसकारण रानी मौरीका दुई कार्यहरू लेख्नुहोस् भन्यो भने एउटा चाहिँ फुल पार्नु भनेर लेख्ने, एउटा चाहिँ माथि हामीले जुन दुई विशेषताहरू पढ्यौँ त्यो पढेका दुई विशेषताहरूलाई नै लेखिदिँदा भइहाल्यो, दुई विशेषतामध्ये एउटा विशेषता लेखिदिँदा भइहाल्यो। यसरी यो रानी मौरीका दुई कार्यहरू पनि भयो। अब भाइ बहिनीहरू हामी अर्को क्वेसनमा फेरि छलफल गर्छौँ। कर्मी मौरीका दुई कार्यहरू लेख्नुहोस्। अब कर्मी मौरीका दुई कार्यहरू लेख्नुहोस् भनेको छ। कर्मी मौरी भनेको सबैभन्दा बढी काम गर्ने मेहनती मौरीहरू हुन्। अब यिनीहरूले त पहिलो नम्बरको काम त के गर्ने हो भने गोलाको रक्षा गर्ने हो, सिपाहीको पहरेदारको काम गर्ने हो। जस्तै अर्को घारबाट मौरीहरू आएर त्यहाँ बस्न सक्छन्, त्यसलाई आउन दिँदैन, बाहिरी सुरक्षा गर्छ भनौँ, अरू किराहरू अथवा अरू कुनै मौरीलाई आक्रमण गर्ने चिजहरूलाई बाहिर आउन दिँदैन, तिनीहरूसँग मुकाबिला गर्छ, लड्छ। एउटा यसको अर्थ मौरीको आफ्नो गोलालाई रक्षा गर्ने एउटा काम भयो। अर्को मुख्य काम चाहिँ यसले लार्भा अवस्थामा भएका मौरीहरूलाई खानेकुराहरू खुवाउँछ। त्यस कारण यसलाई हामीले मुख्य दुईवटा काम, एउटा गोलाको रक्षा गर्ने, बाहिरी शत्रुहरूबाट बचाउने काम गर्छ, बाहिरी किराहरूबाट बाहिरी अर्को मौरीहरूलाई आउन नदिने काम गर्छ भने दोस्रो काम चाहिँ लार्भा अवस्थामा जुन एकदमै खन्चुवा अवस्था हो, त्यो खन्चुवा अवस्थामा भएको जुन लार्भा अवस्था छ त्यो लार्भा अवस्थामा भएका जुन मौरीहरू छ त्यो मौरीहरूलाई खानेकुरा ल्याएर खुवाइदिन्छ। त्यसकारण यसको मुख्य काम लार्भा अवस्थामा खाना जुटाउने भनौँ न, खाना जुटाउने। अब खाना कसरी जुटाउँछ भन्दा फुलका रसहरू चुसेर ल्याउँछ, लार्भा अवस्थामा खाना जुटाउने। र अर्को गोलाको रक्षा गर्ने, गोलाको रक्षा गर्ने। अब गोलाको रक्षा कसरी गर्छ त भाइ बहिनीहरू भन्दा बाहिरबाट आउने शत्रुहरूलाई आउन दिँदैन, बाहिर अर्को कुनै घारबाट, अर्को नयाँ घरबाट कुनै मौरीहरू आएर त्यहाँ खानेकुराहरू खाइदिन सक्छ, त्यसलाई पनि रक्षा गर्छ। अथवा समग्रमा भन्दा एकदम सर्टकटमा भन्दा गोलाको रक्षा गर्ने र लार्भा अवस्थामा खाना जुटाउने काम, यो दुईटा काम चाहिँ गर्छ भनेर यसलाई कार्यहरू लेखिदिनु भयो भने भइहाल्छ। अब भाइ बहिनीहरू हामी फेरि अर्को क्वेसनमा छलफल गर्छौँ। अर्को क्वेसन हेर्नु त, यो अलि महत्त्वपूर्ण टाइपको क्वेसन छ। जस्तै यो कारण दिने क्वेसन, यो मौरीलाई सामाजिक किरा भनिन्छ किन, कुनै दुई कारणबाट पुष्टि गर्नुहोस्। पहिलो नम्बरमा त सामाजिक किरा भनिन्छ, हामीले माथि पनि पढिसक्यौँ। पढ्दाखेरि पनि यो सामाजिक रूपमा मिलेर बस्ने, कार्य विभाजन गरेर बस्ने भावनाले यो सामाजिक किराको रूपमा देखा पर्छ। अब हामीले हेर्दा पनि मौरीहरू एकै घारमा कति धेरै सङ्ख्यामा बसिरहेको हुन्छ, त्यस कारण मौरीलाई हामीले सामाजिक किरा भनिन्छ किन भनेर दुईटा कारणबाट पुष्टि गर्नुहोस् भन्नुको अर्थ हाम्रो यहाँ अङ्कबार दुई भावनाले दुईटा पोइन्ट लेख भन्न खोजेको हो। र यस्तो क्वेसनहरूमा जस्तै मौरीलाई सामाजिक किरा भनिन्छ किन भनेर सोधेको क्वेसन छ, उतातिर कुनै दुई कारणबाट पुष्टि गर्नुहोस् भनेर यदि भनेन भने पनि अब हामीले माथिको अङ्कबार दुई भावनाले भयो यिनीहरू यस्तो क्वेसनमा सकेसम्म पोइन्टहरू दुईटाले यसलाई पुष्टि गरिदिने कोसिस गर्नुपर्छ। पहिलो नम्बर त यसलाई किन सामाजिक किरा भनिन्छ भन्दा जस्तै हामीले माथि सुरुमा पढ्यौँ नि मौरीका दुई विशेषताहरू भन्ने, त्यो मौरीका दुई विशेषताहरूसँग पनि यो कुराहरू मिल्छ। जस्तै पहिलो नम्बर किनभने यसलाई सामाजिक किरा भनिन्छ किन भन्दा यहाँ भाले मौरी, रानी मौरी र कर्मी मौरीहरू मिलेर बसेका हुन्छन्, तिनटै मौरीहरू एक आपसमा मिलेर बसेका हुन्छन्। त्यसकारण यो सामाजिक किराको रूपमा देखा पर्यो, सामाजिक रूपमा भयो, ठुलो गोलामा धेरै सङ्ख्यामा एकै ठाउँमा बसिरहेका हुन्छन्। र दोस्रो चाहिँ के हुने भयो भने यिनीहरूले कार्य विभाजन अनुसार काम गर्छन्, आफ्नो काम विभाजन अनुसार काम गर्छन्। अब अझ पनि हामीले त्यसलाई भन्दाखेरि यिनीहरू अझै सहनशील हुन्छन्, अथवा अलि तपाईँको कस्तो भने काममा अलिकति क्रियाशील हुन्छन्। त्यसकारण अब हामीले पहिलो पोइन्ट दुईवटा पोइन्ट भने हुनाले एउटा चाहिँ मिलेर बस्छन् लेखिदिने, सामाजिक किरा भन्नुको एउटा कारण चाहिँ मिलेर बस्छन्, एउटै गोलामा धेरै सङ्ख्यामा यिनीहरू मिलेर बस्छन्। दुई नम्बरमा कार्य विभाजन अनुसार काम गर्छन्, सबैले आफ्नो काम फरक फरक कामहरू गर्छन्, कार्य विभाजन अनुसार काम गर्छन् भनेर भनिदिने। यो चाहिँ अर्को एन्सर भयो। अब भाइ बहिनीहरू हामी फेरि अर्को क्वेसनमा जान्छौँ। कस्तो अवस्थामा घारबाट मौरी छुट्टिन्छन्, कुनै दुई अवस्थाहरू लेख्नुहोस् भन्ने छ। अब यसमा भाइ बहिनीहरूले दुईटा अवस्थाहरू मात्र लेख्दाखेरि एउटा चाहिँ सङ्ख्या अत्यधिक भएमा उत्पादन भएका रानी मौरीमा दुईटा रानी मौरीहरू भए, दुईटाले फुल पार्ने अवस्था आयो भने त्यसमा धेरै हुन्छ, अथवा दुईवटा हुन्छन्, दुईवटा हुने बित्तिकै दुईटाले आफ्नो गुणहरू अलग अलग बनाउन कोसिस गर्छन्, त्यही भएर सङ्ख्या अत्यधिक भएमा त्यहाँ बस्न सक्दैन, त्यस कारण दुईटा भएर बसिदिन्छ। र दुईवटा रानी मौरी एकै ठाउँमा भयो भने पनि तिनीहरू दुईटा घार बनाएर बस्न सक्छन्। त्यसकारण कस्तो अवस्थामा छुट्टिन्छ भन्यो भने मात्र दुईटा कुरा लेखिदिने, सङ्ख्या अत्यधिक भएमा, दुईवटा रानी मौरीहरू भएमा भनेर लेखिदिने। यसको एन्सर यति दिँदा भइहाल्छ, किनभने हाम्रो दुई अवस्था मात्रै सोधेको छ, हाम्रो अङ्कभार पनि दुई हो। अब भाइ बहिनीहरू दोस्रो अर्को क्वेसन छ, मौरी पालनबाट हुने दुई फाइदाहरू के के हुन्? अब भाइ बहिनीहरूले यहाँ बुझ्नुपर्ने कुरा कस्तो हुन्छ भने मौरी पालनबाट हुने फाइदा लेख्नुहोस् भनेर सोध्यो यदि क्वेसन भने पनि यदि अङ्कभार दुई आउनेवाला छ अथवा ग्रुप बीमा सोधेको क्वेसन छ भने हामीले त्यो फाइदा लेख्दा दुईवटा फाइदा नै लेख्नुपर्ने हुन्छ। दुईवटा फाइदा, एउटा त हामीले के लेख्न सक्छौँ भने मह एकदम अत्यधिक पौष्टिक तत्त्वयुक्त मिठो पोषणयुक्त पदार्थ हो, त्यस कारण हामीले पोषणयुक्त पदार्थहरू खान पाउँछौँ। मौरी पालन गर्दा पोषणयुक्त पदार्थ हामीले खान पाउँछौँ, हामीले खाना खाँदाखेरि पोषणयुक्त तत्त्व खान पाइन्छ, एउटा भयो। भने अर्को त्यस्तो महत्त्वपूर्ण पदार्थ, त्यस्तो पौष्टिक तत्त्वयुक्त पदार्थलाई हामीले बिक्री वितरण गरेर आर्थिक लाभ लिन सकिन्छ। त्यस कारण एउटा चाहिँ के हुन सक्ने भयो त, पोषणयुक्त मह आर्थिक लाभ लिन सकिन्छ। दुईवटा कुरा भाइ बहिनीहरूले यसलाई माथिल्लो पोइन्टलाई अझै छोटो बनाउँदा नि हुन्छ। पौष्टिक तत्त्वयुक्त पदार्थ खान पाइन्छ, खान सकिन्छ, प्राप्त गर्न सकिन्छ मात्र भन्दा पनि भयो। मह बिक्री गरेर आर्थिक लाभ लिन सकिन्छ। यस्तो पौष्टिक तत्त्वयुक्त पदार्थ हामीले मौरी पालन गरेर प्राप्त गर्न सक्यौँ भने आर्थिक लाभहरू पनि लिन सकिन्छ। मौरी व्यवसाय गरेर व्यावसायिक रूपमा मह बिक्री गर्न सकिन्छ। मौरी पालनबाट मह उत्पादन हुन्छ, त्यस कारण मह बिक्री गरी आर्थिक लाभ लिन सकिन्छ। अर्को चाहिँ पौष्टिक तत्त्वयुक्त पदार्थ हामी आफैले पनि खान पाउँछौँ भन्ने कुराहरू लेखिदिँदा हुन्छ। यो दुईवटा पोइन्ट भावनाले एउटा पौष्टिक तत्त्व पौष्टिकयुक्त पदार्थ हो भन्ने कुरालाई जोड दिने, अर्को चाहिँ बिक्री वितरणबाट लाभ लिन सकिन्छ भन्ने कुरा ल्याउने। अर्को व्यावसायिक रूपमा हामीले मौरी पालन गरेर मौरीको त्यही रानी मौरीहरूलाई घारको रूपमा छुट्याएर फेरि मौरीहरूलाई नै व्यावसायिक रूपमा बिक्री वितरण पनि गर्न सकिन्छ। यो फाइदाहरू धेरै छन्। अब दुईवटा फाइदा यति मात्रै लेख्दा भइहाल्यो। अब भाइ बहिनीहरू, हामी अर्को क्वेसनमा फेरि छलफल गर्छौँ। मौरी तथा रेशम किराको प्युपा अवस्थालाई अचल अवस्था भनिन्छ किन? यसमा दुई बुँदामा कारण दिनुहोस् भनेको छ। यो दुई बुँदा नभने पनि हामीले दुई बुँदा भनेर लेखेको नलेख्दा पनि हामीले दुई बुँदामा लेख्नुपर्ने हुन्छ। मौरी तथा रेशम किराको, त्यहाँ मौरी भाषा भाइ बहिनीहरू, त्यो मौरी हो। मौरी तथा रेशम किरा, मौरी तथा रेशम किराको प्युपा अवस्थालाई अचल अवस्था भनिन्छ किन? अब यो रेशम किराको अभ्यासमा नै हामीले गरिसकेका छौँ। प्युपा अवस्था खाना नखाइकन अचल भएर बस्ने अवस्था हो, त्यसकारण प्युपा अवस्थालाई अचल अवस्था भनिन्छ। एउटा भयो हैन। अर्को चाहिँ यो अवस्थामा हलचल नगरिकन बस्छ। एउटा त खाना नखाइकन बस्छ, अर्को हलचल नगरिकन बस्छ, त्यसकारण अचल भएर बस्छ, त्यसकारण प्युपा अवस्थालाई अचल अवस्था भनिन्छ। यो माथि हामीले रेशम किरामा पढेको र यसमा पढेको एउटै बुँदा हुन्छ। हलचल अथवा नचलिकन भन्छ कि हलचल गरी बस्ने, हलचल नगरी बस्ने, त्यसकारण यो अवस्थालाई चाहिँ अचल अवस्था भनिन्छ। अब भाइ बहिनीहरू दुईटा बुँदा बुझिसक्नुभयो। अब फेरि अर्को बुँदामा हामी जान्छौँ। मौरी मानव जीवनका लागि अत्यन्त लाभदायक किरा हो किन? यसमा दुई बुँदामा कारण दिनुहोस् भनेको छ। मौरी मानव जीवनका लागि अत्यन्त लाभदायक किरा हो। अब लाभदायक किरा त माथि हामीले मौरी पालनबाट हुने दुई फाइदाको कुराहरूलाई त्यहाँ मिलाएर लेखिँदा हुन्छ भाइ बहिनीहरूले। जस्तै मानव जीवनका लागि अत्यन्त लाभदायक किरा हो किनभने यसबाट पौष्टिक तत्त्वयुक्त मह प्राप्त गर्न सकिन्छ। दोस्रो, पौष्टिक तत्त्वयुक्त महलाई बिक्री वितरण गरी आर्थिक लाभ लिन सकिन्छ। दुईटा बुँदा भाइ बहिनीहरू त पौष्टिक पदार्थले भरिपूर्ण मह प्राप्त हुन्छ। किन लाभदायक किरा हो? हामीलाई लाभ भयो, मह एकदम पौष्टिक पदार्थ, पौष्टिक तत्त्वयुक्त पदार्थ हो। विभिन्न प्रकारका रोगहरूलाई औषधिको रूपमा पनि यसलाई प्रयोग गर्ने गरिन्छ। विभिन्न प्रकारका आयुर्वेदिक औषधिहरू बनाउन यसलाई प्रयोग गर्ने गरिन्छ। एक त खानाको लागि पनि यो एकदम स्वादिलो छ, पौष्टिक पदार्थ त छँदैछ, त्यसमा पनि त्यति धेरै यसका कामहरू हुन्छन्। अर्को मह बिक्री गरेर लाभ लिन सकिन्छ। महलाई बिक्री वितरण गरेर व्यावसायिक रूपमा हामीले मौरी पालन गरेर यसबाट हामीले लिने लाभहरू लिन सकिन्छ। यसरी मौरी मानव जीवनका लागि अत्यन्त लाभदायक किरा हो भन्ने कुरालाई यो दुईटा बुँदाले पुष्टि गरिदिन्छ। अब भाइ बहिनीहरू यहाँ दुईटा कुरा आयो, भाले मौरी र कर्मी मौरीका दुई फरक लेख्नुहोस्। भाइ बहिनीहरूले यहाँ के कुरा बुझ्नु पर्यो भने दुई फरक भन्ने बित्तिकै फरक कुराहरू लेख्नु पर्यो। एक नम्बर फरक त के हुन्छ भने भाले मौरी अल्छी हुन्छ, कर्मी मौरी अल्छीको उल्टो के हुन्छ? क्रियाशील हुन्छ। एकदम कर्मी, नामै कर्मी छ, धेरै काम गर्ने भएर यसलाई कर्मी भनेको हो। अब यो फरक लेख्ने कुरा मैले हिजो भाइ बहिनीहरूलाई भने जस्तै गरेर लेख्नुपर्छ। जस्तै एकातिर भाले भनेर लेख्नुहोस्, जस्तै यसको फरक देखाउनु पर्यो भने एकातिर भाले मौरी, अर्कोतिर कर्मी मौरी। अब हेर्नुहोस् त, यहाँ पोइन्ट लेख्नुहोस्। भाले मौरी अल्छी हुन्छ, यो अल्छी हुन्छ, यो चाहिँ के हुन्छ? क्रियाशील हुन्छ, एकदम क्रियाशील हुने मौरी हो। यसको मुख्य काम, भाले मौरीको मुख्य काम पोथीलाई गर्भाधान गराउनु हो अथवा पोथीसँग शारीरिक सम्पर्क गर्नु हो। कर्मी मौरीको मुख्य काम सम्पूर्ण गोलाको सुरक्षा गर्नु हो। यसको मुख्य काम संसर्ग गरेर पोथी लामखुट्टे के अरे पोथी मौरीलाई गर्भाधान गराउनु। यसको मुख्य काम गोला, सम्पूर्ण गोलाको रक्षा गर्नु। यसले पुरैको रक्षा गर्न सक्छ, यसले चाहिँ रानी मौरीलाई गर्भाधान मात्रै गराउँछ, अरू त्यस्तो अरू क्रियाकलापहरू यसले गर्दैन। यसरी अब यसको काम चाहिँ पोथी भन्दा पनि अझ भाइ बहिनीहरू यसलाई रानी भन्दा राम्रो हुन्छ। रानीलाई गर्भाधान गराउने, यसलाई रानीलाई गर्भाधान गराउने काम हो यसको मुख्य काम। यसको चाहिँ सम्पूर्ण गोलाको रक्षा गर्ने, सम्पूर्ण गोलाको सुरक्षा गर्ने काम। यसरी कर्मी मौरीले चाहिँ पुरै गोलालाई सुरक्षा दिने काम गर्छ भने भाले मौरीले रानी मौरीलाई गर्भाधान गराउने काम मात्रै गर्छ। यसरी दुईटा फरक भन्यो भने यसका फरक फरक कामहरू लेखिदिने, सकेसम्म त्यस्तो एकदम उल्टो हुने काम, जस्तै अल्छी उता क्रियाशील छ, उसले सुरक्षा गर्छ, यसले गर्भाधान मात्रै गराउँछ, अरू कुनै पनि काम गर्दैन। यसरी यसका फरकहरू पनि भाइ बहिनीहरूले बुझिसक्नुभयो।